सम्माननीय सभामुख महोदय, विधेयक अधिवेशनको रूपमा रहेको प्रतिनिधि सभाको यस अधिवेशनको आजको बैठकमा मलाई मेरा भनाइहरू राख्ने अनुमति दिनुभएकोमा म सम्माननीयज्यूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभामुख महोदय, अहिलेको हाम्रो कार्यभार भनेको हामीले बलिदानपूर्ण सङ्घर्ष गरेर, लामो सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र त्यस कार्यान्वयन मार्फत आर्थिक प्रगतिको बाटोमा अगाडि बढ्नु हो। त्यसका लागि सुशासन र विकासको महाअभियान आवश्यक छ। त्यही महाअभियानमा वर्तमान सरकार जुटेको छ। यति बेला यस अभियानलाई अगाडि बढाउन हामी यस तेस्रो अधिवेशनमा यहाँ उपस्थित भएका छौँ। यस अधिवेशनमा मैले प्रारम्भमै बोल्ने विचार गरेको थिएँ, तर कतिपय कारणले बोल्न त्यति बेला भ्याइन सकिनँ। अहिले भए पनि हामी अधिवेशनको प्रारम्भमै छौँ र म यस अधिवेशनमा सम्पूर्ण मान्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। सभामुख महोदय, हामी अहिले यस आर्थिक वर्षको सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयनको अर्धवार्षिक समीक्षामा जुटेका छौँ। हामीले आधा वर्ष पुरा गर्दा आफ्ना अभिभाराहरू के कति पुरा गर्न सक्यौँ, हामीले उद्घोष गरेका नीति कार्यक्रमहरूको कार्यान्वयनको दिशामा अथवा हामीले प्रस्तुत गरेको बजेटको दिशामा, त्यसको कार्यान्वयनको दिशामा कति अगाडि बढ्न सक्यौँ अथवा आजका हाम्रा अभिभारा वहन गर्ने सन्दर्भमा वा कार्यभारको सन्दर्भमा कति अगाडि बढ्न सक्यौँ, त्यसको समीक्षा हामी गर्ने बिन्दुमा पुगेका छौँ। यसै त सरकारले 10 महिना पुरा गरेको छ। यस अवधिको पनि हामी समीक्षा गर्दैछौँ। सरकार आफ्नो काममा सफल वा असफल कामकै कारणले हुने हो। के हुँदा सफल, के हुँदा असफल भएको ठान्ने, यसलाई जाँच्ने कसरी, यसको वैज्ञानिक विधिबाट सफल वा असफल हेर्ने त्यसका सूचकहरू नै हुन् र उपलब्धिहरूका यथार्थ निष्कर्षहरू नै हुन्। सूचकहरूकै आधारमा नीति कार्यक्रम तथा बजेटको कार्यान्वयन सही छ कि छैन, सही ढङ्गले अगाडि बढेको छ कि छैन, हामी ठिक बाटोमा अगाडि बढिराखेका छौँ कि छैनौँ, उपलब्धिपूर्ण ढङ्गले अगाडि बढिराखेका छौँ कि छैनौँ, यी कुराहरूको निष्कर्ष निस्किने हो। समृद्ध नेपाल सुखी नेपालीको सपना मैले देखेँ, हामी सबैले देख्यौँ। हामीले त्यो सपना देखेर कुनै गल्ती गरेनौँ, अपराध गरेनौँ। सत्ता सञ्चालनको जिम्मा पाएकोले देखेको त्यही भिजन लागू गर्ने प्रयत्न गर्नु मेरो र मैले नेतृत्व गरेको सरकारको पनि कर्तव्य हो र अहिले सरकारले त्यही काम गरिरहेको छ।
सुखद परिणामको उपभोग हामी सबै मिली गर्ने हो। राज्यलाई समृद्ध बनाउने र जनतालाई सुखी बनाउने भन्दा अरू हाम्रो स्वार्थ छैन र हुन पनि हुँदैन। पछिल्लो अवधिमा मैले केही अनौठो व्यवहारको अनुभूति गरेको छु। सरकार के गर्दैछ पत्तो भएन, प्रश्न उठाइयो। के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रतिप्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्यार भनेर चुप रहन्छु। फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको। केही गर्न खोजिन्छ, सोधिन्छ, त्यो किन गरेको? केही नगर्दा त प्रश्न उठ्ने नै भयो, खोइ काम गरेको। मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन। गर्नु छ त मुलुकको विकास। अब पनि यो देशको विकास नहुने हो भने कहिले गर्ने? हामीले पनि नगर्ने हो भने कसले गर्ने? आज राजतन्त्र छैन, गणतन्त्र छ। हामीले रोजेको सङ्घीय प्रणाली छ, हामीले छानेको लोकतान्त्रिक प्रणाली छ। अब जनताले बहुमतको सरकार दिएको छ। यस्तोमा पनि विकास नगर्ने हो भने कस्तोमा विकास गर्ने? त्यसकारण म कुनै तर्कहरूमा अल्झिरहन चाहन्न। त्यसैले आज यस सम्मानित सदनमा म उठेका वा उठाइएका रङ्गी बिरङ्गी प्रश्नलाई सम्बोधन गर्न भन्दा पनि यस आर्थिक वर्षको नीति कार्यक्रम र बजेट कार्यान्वयनको स्थितिका बारेमा संक्षिप्तमा अलिकति चर्चा गर्न चाहन्छु। सभामुख महोदय, आज हामी मात्र एउटा सरकारलाई विस्थापन गरेर बनेको अर्को सरकार सञ्चालन गरिरहेको सामान्य अवस्थामा छैनौँ। अक्सर एउटा स्थापित प्रणालीभित्र त्यो प्रणालीले सम्पूर्णता प्राप्त गरेर संरचनागत, कानुनी, संवैधानिक सबै पक्षहरूमा स्थायित्व प्राप्त गरेर सामान्य ढङ्गले सञ्चालन भइरहेको अवस्था, त्यस्तो अवस्थामा हामी छैनौँ। हामी ठूलो परिवर्तन पछिको नयाँ अवस्थामा छौँ, नयाँ स्थितिमा छौँ। यस्तो स्थिति अलिकति 15 सालमा आयो राणा शासन पछिको आम निर्वाचनबाट। यस्तो स्थिति 48 सालमा आयो पञ्चायती शासन अन्त्यपछिको निर्वाचनबाट। अहिले सङ्घीयता र गणतन्त्र नयाँ विशेषतासहित हाम्रो प्रणालीका खम्बाका रूपमा प्राप्त र स्थापित भए। हामीले आत्मसात गरेर परिपुष्ट गर्नुपर्ने यो परिवर्तन एकात्मकताबाट सङ्घीयता, प्रजातन्त्रको औपचारिकताबाट सहभागितामूलक समावेशी लोकतन्त्र र राजतन्त्रात्मक प्रणालीबाट गणतन्त्रमा प्रवेश गरेको नयाँ प्रणाली र त्यो अवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका यथार्थ नयाँ विशेषता र अभिभाराहरू हुने नै भए। त्यसैले यस सरकारले यस वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापनको वर्षको रूपमा उल्लेख गरेको हो। यस्तो संरचनागत व्यवस्थापन गर्न कानुन, संगठन, जनशक्ति, बजेट र लेखा प्रणाली गरी कम्तीमा पनि 5 पक्षमा पुनर्संरचना गर्नु आवश्यक थियो। कानुनी संरचनाका दुई सीमा र दुई पक्ष थिए। पहिलो संवैधानिक सीमा थियो। गत असोज 3 गते अगावै संविधानमा व्यवस्था भए अनुरूपको मौलिक हकलाई कार्यान्वयन गर्ने कानुनहरू निर्माण गर्नुपर्ने। दोस्रो सीमा आगामी फागुन 21 भित्र संघीयता अनुकूल नभएका कानुनहरूमा संशोधन गर्नुपर्ने। यस सम्मानित सदनबाट पहिलो सीमाभित्र आवश्यक कानुन तर्जुमा भयो। मौलिक हकलाई कार्यान्वयन गर्न बनेका कानुनहरूको नियमावली, विनियम, कार्यविधि र निर्देशनहरू तयार भई कार्यान्वयनमा आइसकेका छन्। यी सबै समय लाग्ने कुराहरू हुन्। यी सबै ध्यान दिनुपर्ने र गर्नुपर्ने कामहरू हुन्।
अहिले 165 कानुन अध्यावधिक भएका छन्। यस अधिवेशनमा स्वीकृतिका लागि संसदमा प्रस्तुत गरिएका 56वटा विधेयकहरू र संघीयता कार्यान्वयनसँग सम्बन्धित 109वटा कानुनहरूमा संशोधन गर्न बनेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक संघीय संसदमा पेश भइसकेको छ। सदनलाई बिजनेसको कमी हुन नदिन र हाम्रो समृद्धिको यात्रामा कानुनी अडचन आउन नदिन बाँकी अन्य विधेयकहरू तत्काल स्वीकृतिका लागि पेश गरिनेछन्। प्रदेश र स्थानीय तहमा उपयुक्त संगठन र दरबन्दी यकिन गरी ती तहमा आवश्यक जनशक्तिको आपूर्ति व्यवस्था मिलाउन कर्मचारी समायोजन अध्यादेश कार्यान्वयनमा ल्याइएको छ। हालसम्म 34,357 जना कर्मचारीले आफ्नो वैयक्तिक विवरण अद्यावधिक गराएका छन्। 11,969 जनाले आफू समायोजन हुन चाहेको तहको छनौट गरी निवेदन समेत दिइसकेका छन्। प्रतिपक्षीको तर्फबाट यसै सदनमा यस्ता प्रश्न पनि सुनियो। कर्मचारी समायोजनका लागि अध्यादेश किन ल्याएको? कर्मचारीहरूको वृत्ति विकास रोक्न मिल्छ? गर्न खोजेको के हो? हामीले ल्याएको विधेयकमा संशोधन किन नल्याएको? म स्पष्ट हुन आग्रह गर्दछु। अनिवार्य वा स्वैच्छिक अवकाशको बाटोमा गएको भए मुलुकले अनावश्यक 50-60 अर्ब रुपैयाँ व्यवहार सदाको लागि बोक्नु पर्थ्यो। यो अहिले बोक्नु पर्थ्यो भने 30 वर्ष जसो उमेरका मान्छे 10-12 वर्ष जागिर खाएपछि कोही पढ्न गएका हुन्छन्, फर्केर आए 10-12 वर्ष पुग्यो, त्यसपछि अनि म्याद थपेर पैसा थपेर एकमुष्ट दिएर रिटायरमेन्ट गरायो अनि 30 वर्षदेखि पेन्सन दियो। त्यस प्रकारको कुरालाई हटाइएको हो। यसमा चित्त दुखाउनु पर्ने म कुनै कारण देख्दिनँ। उमेर भएका राष्ट्रसेवक कर्मचारीलाई पेन्सनर बनाएर दक्षता गुमाउनु पर्थ्यो। अहिले सरकार र कर्मचारीहरूको आधिकारिक युनियनको बीचमा भएको सहमतिकै आधारमा समायोजन प्रक्रिया अघि बढेको छ। यस प्रसङ्गमा पानीलाई धमिलो पार्ने र धमिलो पानीमा माछा मार्ने रहर नगर्नु नै उपयुक्त होला भन्ने मलाई लाग्छ। पहिलोचोटि वित्तीय संघीयता कार्यान्वयनमा आएकोले बजेट र लेखा प्रणाली बुझ्न र बुझाउन केही अलमल जस्तो देखिए पनि अब यसले आफ्नो मार्ग पहिल्याएको छ। बजेट कार्यान्वयन र त्यसबाट प्राप्त परिणामको समीक्षाको लागि मैले राजस्व सङ्कलन र वित्तीय व्यवस्था, वित्तीय अवस्था, पुँजीगत खर्च, आर्थिक वृद्धि दर, आयात निर्यात अन्तर, शोधनान्तर बचत, फ्ल्यागसिप कार्यक्रमको कार्यान्वयन र रोजगारी राष्ट्रिय गौरवका आयोजनामा भएको प्रगतिलाई 7वटा सूचकको रूपमा लिएको छु। गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा यस आर्थिक वर्षको राजस्व सङ्कलनमा 32% वृद्धि भएको छ। चालु आर्थिक वर्षको 5 महिनामा पुँजीगत खर्चको वृद्धि दर 25.33% रहेको छ। सरकारी खर्च 34%बाट 14%मा झरेको छ। यसमा मितव्ययिताको जुन नीति अवलम्बन गरियो त्यसले महत्त्वपूर्ण योगदान गरेको म निवेदन गर्न चाहन्छु। गत वर्षको तुलनामा मूल्यवृद्धि घटेको छ। यस वर्षको मूल्यवृद्धि 4.2%, गत वर्ष 4.2% थियो, अहिले 3.7% मात्रै छ। मूल्यवृद्धि पनि घटेको छ। हालसम्म आन्तरिक ऋण परिचालन गर्नु परेको छैन। गत आर्थिक वर्षको यही अवधिमा 108 अर्ब 84 करोड रुपियाँ आन्तरिक ऋण परिचालन गरिएको थियो। कुल वैदेशिक सहायता गत वर्षको तुलनामा 162.72%ले वृद्धि भएको छ। अनुदान र ऋण सहायता गरी 112 अरब 13 करोड रुपियाँ वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ। गत आर्थिक वर्षको यसै अवधिको 12%को तुलनामा उद्योग व्यवसायसँग सम्बन्धित कम्पनी दर्ता 25%ले वृद्धि भएको छ। उद्योगतर्फ मानिसहरूको आकर्षण कम्पनी दर्ताको प्रतिशत 25%ले वृद्धि भएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप 17.9%ले वृद्धि भएको छ। बैंकको क्षेत्रगत लगानी 24.6%ले वृद्धि भएको छ। उत्पादनशील क्षेत्रमा बैंकको लगानी 13.4बाट 32.3% पुगेको छ। वैदेशिक लगानीका परियोजना संख्यामा 25%ले वृद्धि भएको छ। यस वर्ष आर्थिक वृद्धि दर 8%को हाराहारीमा हुने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत यो वर्ष नेपालले 6.5% भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट नेपालमा 5% भन्दा बढी आर्थिक वृद्धिको अनुमान गरेको इतिहासमै यो पहिलोपल्ट हो। निर्याततर्फ यस अवधिमा नेपालको कुल निकासी 12.3%ले वृद्धि भएको छ। भारततर्फको निकासीमा 20.5%ले वृद्धि भएको छ। यो वृद्धि सन् 2006-07 यताको सबैभन्दा उच्च वृद्धि दर हो। संयुक्त राज्य अमेरिकातर्फको निर्यातमा 26.6%ले वृद्धि भएको छ। यो वृद्धि सन् 2014-15 यताको उच्च वृद्धि दर हो सबैभन्दा। जर्मनीतर्फको निकासीमा 8.7%ले वृद्धि भएको छ। यो वृद्धि सन् 2014-15 यताको सबैभन्दा उच्च वृद्धि हो। संयुक्त अधिराज्यतर्फको निर्यातमा पनि 2.2%ले वृद्धि नै भएको छ। टर्की सरकारले नेपालबाट निर्यात हुने सिन्थेटिक धागोको आयातमा लगाएको अतिरिक्त भन्सार महसुल र एन्टी डम्पिङ महसुल हटाएको छ। यसबाट रु 8 अरब बराबरको नेपाली धागोको सबैभन्दा ठूलो निर्यात बजार सुरक्षित भएको छ। निर्यातलाई प्रोत्साहन गर्न 15 वस्तुहरूमा 5% र 11 वस्तुहरूमा 3% निर्यात अनुदान दिने निर्णय गरिएको छ। यस्तो व्यवस्था यसअघि थिएन। औद्योगिक वस्तु र निर्माण सामग्रीको आयातमा 40.06%ले वृद्धि भएकोले शोधनान्तर बचतमा केही कमी आएको छ, तर यो उत्पादन र विकासका दृष्टिमा सकारात्मक हो। यो निर्माण सामग्री र औद्योगिक वस्तुको आयातमा भएको खर्च हो। गत आर्थिक वर्षको पहिलो 3 महिनाको अवधिको तुलनामा समग्र व्यापार घाटा 1.5% अङ्कले मात्रै बढेको हो। फ्ल्यागसिप कार्यक्रमहरूमध्ये प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमको प्रगति स्वाभाविक र सकारात्मक छ। यसका अतिरिक्त कृषि उत्पादनमा सरकारले विशेष जोड दिएको छ। यस वर्ष धानको उत्पादनमा 9%ले वृद्धि भएको छ। मुलुकलाई आवश्यक पर्ने रासायनिक मलको निर्बाध आपूर्ति गर्न उल्लेख्य मात्रामा अनुदानको व्यवस्था गरिएको छ। पहिलेको 5 अरब रुपियाँको अनुदानमा हिउँदे बालीका लागि पनि रासायनिक मलको पर्याप्तताका लागि थप 6 अरब रुपियाँ निकासा गरिएको छ। मानव स्वास्थ्यलाई प्रतिकूल असर पर्ने विभिन्न 23 प्रकारका विषादी प्रयोगलाई नियन्त्रण गरिएको छ। धानको समर्थन मूल्य निर्धारण गर्नुका साथै उखुको खरिद मूल्य रु 536 रुपियाँ 56 पैसा निर्धारण गरिएको छ। साथै उखुमा किसानलाई दिइने अनुदान बापतको रकम रु 65 रुपियाँ 28 पैसा कायम गरिएको छ। गत आर्थिक वर्षको उखुको अनुदान बापत रु 92 करोड निकासा गरिएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको संयोजनमा यस आर्थिक वर्षको सुरुवातमा थालिएको एक नेपाली एक फलफूलको बिरुवा रोप्ने अभियान अन्तर्गत विभिन्न जातका 23 लाख भन्दा बढी बिरुवा रोपिएको छ। आर्थिक वर्षको यसै अवधिको तुलनामा जीवित पशुहरूको आयातमा 30%ले कमी आएको छ। यसबाट रु 62 करोड बराबरको मासुजन्य पदार्थको आयात प्रतिस्थापन भएको छ। पशु बीमा कार्यक्रमको प्रिमियम बापत नेपाल सरकारले अनुदान स्वरूप प्रदान गर्ने 75% रकम सम्बन्धित बीमा कम्पनीलाई उपलब्ध गराइएको छ। साना किसानहरूको सावा र ब्याज समेत गरी रु 1 अरब 32 करोडको ऋण मिना गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम आम नेपालीको रोजगारीको हक स्थापित गर्ने ऐन तर्जुमा गरी सुरु भएको छ। 7 प्रदेश र 753 स्थानीय तहमा बेरोजगारी दर्ता गरी रोजगारी वा भत्ता मध्ये एक उपलब्ध गराउने गरी संगठन संरचना तथा कार्यविधि तयार भएको छ। राष्ट्रपति चुरे कार्यक्रमले निरन्तरता पाएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत महिला जीविकोपार्जन कार्यक्रम 27 जिल्लामा सञ्चालन गरिएको छ।
अहिले यो नयाँ कार्यक्रम हो, नयाँ सञ्चालन गरिएको छ। प्रसुति जोखिममा रहेका महिलालाई हेलिकप्टरबाट आकस्मिक उद्धार गर्ने कार्यको थालनी गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सन्तोषजनक छ। समस्या देखिएका केही परियोजनामा सरकारले विशेष अनुगमनको व्यवस्था गरिरहेको छ। 2019 को जुन महिनासम्ममा लुम्बिनीको गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान सम्पन्न हुने गरी काम अघि बढेको छ। आगामी 6 महिनाभित्र पोखरा विमानस्थलको रनवे र एप्रोन निर्माण गर्ने कार्य सम्पन्न हुँदैछ। भेरी बबई डाइभर्सन आयोजनाको 12 किलोमिटर सुरुङमध्ये 2 किलोमिटर मात्र सम्पन्न हुन बाँकी छ। 2019 को अगस्तभित्र यसलाई सम्पन्न गर्ने गरी काम भइरहेको छ। हालसम्म सम्पन्न भएको 10 किलोमिटर सुरुङमध्ये 7 किलोमिटर सुरुङ यही सरकार बनेपछि भएको निवेदन गर्न चाहन्छु म। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 97.5% सम्पन्न भएको छ। अगस्त 2019 भित्र परीक्षण उत्पादन सुरु गर्ने गरी कार्य भइरहेको छ। 36,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य बोकेको बबई सिँचाइ आयोजनाबाट हालसम्म 26,000 हेक्टर जमिनमा सिँचाइ व्यवस्था भएको छ। सिक्टा सिँचाइ आयोजनामा केही समस्या देखिएका छन्, जुन कुरा यस गरिमामय सदनलाई जानकारी छँदैछ। मेलम्ची खानेपानी परियोजनाको निर्माण कार्य तीव्र रफ्तारमा अघि बढिरहेको समयमा केही समस्या आएको छ र हल गर्ने प्रयास जारी छ। त्यसलाई निकट भविष्यमा हल गरेर काठमाडौँमा पानी ल्याउने काम सम्पन्न गरिनेछ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार भई काँकरभिट्टा बुटवल खण्डसम्मको निर्माणका लागि स्रोत सुनिश्चित गर्ने काम जारी छ। बुटवल कञ्चनपुर खण्डको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको प्रगति उत्साहवर्धक छ। मैले भइरहेका कामको सांकेतिक जानकारी मात्र यस सम्मानित सदनमा चर्चा गरेको हुँ। बनेका नियमावली, सफ्टवेयर एप आदिलाई मैले आवश्यक र स्वाभाविक कामको रूपमा लिने गरेकोले यी विषयहरूमा चर्चा गरिरहन आवश्यक ठानेको छैन। सफ्टवेयरको तयारी र गो डिजिटल वेमा प्रगति भएका छन्, हुँदैछन्। हाम्रा सम्पूर्ण सूचनाहरूको एकीकरण गर्ने र मुलुक र आफ्ना नागरिकहरूको जानकारीको गोप्यता सरकारको सम्बन्धित निकायमा सुरक्षित गर्ने कार्य भइरहेको छ। कामलाई छिटो र प्रभावकारी बनाउन अनुगमनमाथि अनुगमन गर्ने कार्यप्रणाली थालिएको छ। यसलाई अटोमेसन, वेब पोर्टल र एपको माध्यमबाट व्यवस्थित बनाइँदैछ। प्रदेश सरकारसँग ताजा सम्पर्क र राष्ट्रिय गौरवका आयोजनाको निरन्तर अनुगमनका लागि प्रधानमन्त्री कार्यालयमा डिजिटल एक्सन रुम निर्माण भइरहेको छ। डिजिटल एक्सन रुमको सम्बन्धमा केही अफवाहपूर्ण मात्रै होइन, भ्रमपूर्ण मात्रै होइन, असभ्य तरिकाले प्रस्तुतिहरू पनि मैले सुनेको छु। त्यसको सम्बन्धमा वास्तविकता बुझेर बोल्नु वाञ्छनीय हुन्छ र कुनै पनि कुरा ठिकै ढङ्गले प्रस्तुत गर्दा ठिक हुन्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा कानुनी ढङ्गले प्रतिस्पर्धाको बाटोबाट अगाडि बढाउने काम भएको छ र कुनै पनि प्रकारको त्रुटि त्यसमा भएको छैन। केही लाख होइन, धेरै नेपालीले राष्ट्रिय परिचय पत्र यसै साल पाउन सकुन् भनेर राष्ट्रिय परिचय पत्र विभागको नयाँ व्यवस्था गरिएको छ। यी सबै कामहरू राष्ट्र र जनतालाई केन्द्रमा राखेर नै हुँदैछन्। तर यस्तो संवेदनशील विषयमा पनि तथ्य बङ्ग्याउने, तथ्य विपरीत प्रश्न उठाउने र सरकारका प्रत्येक कामलाई संशयको घेरामा तानी जनमानसमा भ्रम र दोष पैदा गर्ने उपक्रम देख्दा मलाई आश्चर्य र दुःख दुवै लागेको छ। यस्तो विषयमा अनावश्यक बहकिनु उपयुक्त छैन। सभामुख महोदय, यी तथ्यहरू यस आर्थिक वर्षमा भएका हाम्रा कामका प्रगतिका सूचक हुन्, जसले हाम्रो यात्रा प्रगति उन्मुख रहेको बताउँछन्। म अन्य केही पक्षमा भएका प्रगतिका बारेमा संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु। सामाजिक सुरक्षा नागरिकको हक हो।
25 वर्ष अघि 75 वर्ष उमेर पार गरेका ज्येष्ठ नागरिकलाई मासिक 100 रुपैयाँ भत्ता दिँदै सुरु भएको सामाजिक सुरक्षा प्रणालीले यस वर्षबाट गुणात्मक फड्को मारेको छ। हरेक वर्ष मङ्सिर 11 गतेका दिनलाई सामाजिक सुरक्षा दिवसका रूपमा मनाइने निर्णयसँगै योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा आएको छ। यसले आफ्नो दायरामा ज्याला रोजगारीमा
वा स्वरोजगार, औपचारिक वा अनौपचारिक दुवै श्रम क्षेत्र र सबै प्रकृतिका श्रम सम्बन्धमा कार्यरत श्रमजीवीहरूलाई समेट्दै श्रम शक्तिको विकासको लागि आवश्यक उत्पादन सम्बन्धको प्रभावकारी ढंगले परिवर्तन गरिरहेको छ। यस अर्थमा संविधानमा उल्लेख भएको समाजवाद उन्मुख हाम्रो गन्तव्य र लोक कल्याणकारी राज्यको चरित्र निश्चित गर्ने यो कार्यक्रम नयाँ युगको थालनी नै हो। मैले यसो भनिरहँदा केही माननीय सदस्यहरू र विभिन्न दलका केही नेताहरूले चित्त दुखाउनु भएको पनि मैले थाहा पाएको छु। मेरा मित्र पूर्व प्रधानमन्त्रीले त यसै सदनमा प्रश्न गर्नुभयो, सामाजिक सुरक्षा हामीले हाम्रो पालामा ल्याएको हो, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने। यसमा अप्ठ्यारै मान्नुपर्ने, मुखै लुकाउनु पर्ने कुरा कहाँबाट आयो? जस जो कोहीले लिनुभयो हुन्छ। हामी प्याटेन्ट राइट वा कपी राइटमा बहस गरिरहेका छैनौँ। मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो। यो उपलब्धि मेरो एक्लो वा मेरो दलको मात्रै भनेर मैले कहीँ भनेर यस आर्थिक वर्षको नीति कार्यक्रम यस सदनले सर्वसम्मतिले स्वीकृत गरेको, पारित गरे हो। त्यसैमा उल्लेख भए बमोजिम योगदानमा आधारित सामाजिक सुरक्षा लागू हुँदा त्यसको जस सिङ्गो सदनले पाउनुपर्छ। यसको श्रेय सबैले मिलेर लिउँ, मेरो आग्रह त्यही हो। मलाई लाग्छ यति सानो कुरामा हामीले दन्तबजान किन गर्ने र साथीहरूको दाबीलाई आधार मान्दा पनि आफैले ल्याएको कार्यक्रमप्रति फेरि खिसीटिउरी किन? आफैले ल्याइएको राम्रो काम आफैले गरेको खिसीटिउरी किन गर्ने? जस थाप्न हानथाप गर्नुभन्दा पनि यस प्रणालीलाई सफल बनाउन र प्रभावकारी ढङ्गले अगाडि बढाउने कुरामा बहस गरौँ। राम्रो काम थालिएको छ, सबैको हितको काम थालिएको छ, सबैले श्रेय पनि ल्याउँ, काम पनि अगाडि बढाउँ, मेरो आग्रह हो। अरू पनि यस्तै राम्रा कामहरू अब अगाडि बढ्छन्, हरेक दिन एक कदम अगाडि मैले भनेको छु। हामी गतिहीन भएर बस्न सक्दैनौँ, हामी विकासका काममा अब हरेक दिन एक कदम अगाडि। म साथीहरूलाई प्रतिक्रियात्मक होइन रचनात्मक हुन आग्रह गर्न चाहन्छु। सभामुख महोदय, बजेट वक्तव्य मार्फत प्रतिबद्धता जाहेर गरिएको ज्येष्ठ नागरिकहरूका लागि रु 1 लाखसम्मको स्वास्थ्य बीमा लागू गर्ने नियमावली तर्जुमा भइसकेको छ। मुलुकभर स्वास्थ्य बीमा कार्यक्रम लागू गर्न आवश्यक पदाधिकारीको नियुक्ति र नियमावली मसौदाको काम सम्पन्न भएको छ। 3 करोड रुपियाँको पत्रकार वृत्ति कोष स्थापना गरिएको छ। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिकमा 25% वृद्धि गरिएको छ। श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरिएको छ। उनीहरूको पारिश्रमिक निजी बैंक खातामा जम्मा हुने नयाँ व्यवस्था सुरु गरिएको छ। विदेशमा होइन स्वदेशमै रोजगारीको चाहनालाई भर्ती गरिएको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिको तुलनामा यस आर्थिक वर्षमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 41.2% घटेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि वित्तीय अनुशासनको प्रभावकारिताका कारण विप्रेषण आयमा भने 36%ले वृद्धि भएको छ। 41% विदेश जाने घटेको छ, 36% रेमिटेन्स बढेको छ। फेरि पनि वैदेशिक रोजगारीमा रहेको अनियमिततालाई व्यवस्थित गरिएको छ। शून्य लागतमा वैदेशिक रोजगारी सुनिश्चित गर्न मलेसिया सरकारसँग श्रम सम्झौता भएको छ। कतार, संयुक्त अरब इमिरेट्स, ओमान समेत यस्तै सम्झौताको गृह कार्य भइरहेको छ। वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति अब प्रदेशबाटै उपलब्ध गराउन थालिएको छ। पहिलो चरणमा जनकपुर र बुटवलबाट श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइएको छ। जोखिममा परेका तथा छरिएर रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, असुरक्षित रूपमा बसोबास गरिरहेका विकासका निम्ति बाधक बनेका दुर्गम ठाउँका गरिब, सीमान्तकृत एवं विपन्न नागरिकका लागि सुरक्षित आवासको व्यवस्था गर्न सुरक्षित र एकीकृत नागरिक आवास कार्यक्रम अब प्रारम्भ हुँदैछ। जनता आवास कार्यक्रम अन्तर्गत हालसम्म 17,000 घर निर्माण भई हस्तान्तरण गरिसकिएको छ। हाल 38,880वटा घर निर्माणाधीन अवस्थामा छन्। सभामुख महोदय, म यस सम्मानित सदनमा सरकारको नीति कार्यक्रम र बजेट प्रस्तुत गरिरहेको छैन। साथीहरूले भन्नुभयो खै काम गरेको सरकार देखिएन, न्याय भेटिएन। त्यसैले चौतर्फी आक्रमणबीच मेरो नेतृत्वको सरकारले गरेका थोरै कामको केही चर्चा मात्रै गरेको। सन् 2018 को 10 महिनामै गत आर्थिक वर्षको पूरा अवधिकै हाराहारीमा पर्यटक नेपाल भित्रिएका छन्। नेपाली पर्यटक व्यवसायीहरूले गत महिना हवाई मार्ग हुँदै 10 लाख पर्यटक नेपाल भित्रिएको उपलक्ष्यमा उत्सव नै मनाएका छन्। हवाई मार्गबाट मात्रै नेपाल भित्रिएका पछिल्लो 2 महिनाका पर्यटकहरूको संख्यालाई समेत जोड्दा 12 लाख नाघेको छ। यो संख्या गत सालको यही अवधिको तुलनामा 27%ले बढी छ। यो सरकार गठन भए पश्चात थप 30,000 ग्राहकका विद्युत मिटर जडान गरिएको छ। यस अवधिमा विद्युत चुहावटमा 3%ले कमी आएको छ। यस अवधिमा 10,561 घर परिवारमा बायोगास प्लान्ट, 80,990वटा सौर्य विद्युत प्रणाली र 40,362वटा सुधारिएको चुलो जडान गरी विद्युत सेवा तथा स्वच्छ ऊर्जा उपलब्ध गराइएको छ। नेपाल र भारतबीच ऊर्जा बैंकिङ सम्बन्धी निर्देशिकामा सहमति भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले आफ्नो ऊर्जा आदान प्रदान निर्देशिकामा संशोधन गरेको छ। यसबाट नेपालमा उत्पादन भएको विद्युत भारत र भारत हुँदै तेस्रो मुलुकसम्म निर्यात गर्ने बाटो खुलेको छ। नेपाल र बंगलादेश सरकारबीच विद्युत व्यापार सम्झौता सम्पन्न भएको छ। यस आर्थिक वर्षभित्र निर्माणाधीन विभिन्न परियोजनाहरू सम्पन्न हुने र नयाँ योजनाहरूको शिलान्यास हुँदैछ। तीमध्ये यही माघ महिनाभित्र झण्डै 6 दर्जन परियोजनाहरू केहीको उद्घाटन र केहीको शिलान्यास सम्पन्न हुँदैछन्। यस क्रममा गत पुस 19 गते उपत्यकाको नदी सफाई गर्ने अभियानको सुरुवात ललितपुरको बालकुमारीमा प्रशोधन केन्द्रको शिलान्यासबाट गरियो। 20 गते पूर्वको रवि रागे भेडेटार सडक खण्डको शिलान्यास गरियो। त्यहाँ विद्युतको पनि शिलान्यास गरियो, शुभारम्भ गरियो। पूर्व पश्चिम राजमार्ग 4 लेनमा स्तरोन्नति गर्न स्रोत सुनिश्चित भएको छ र केही खण्डमा बोलपत्र आह्वान समेत भइसकेको छ। भूकम्पपछि बन्द रहेको कोदारी राजमार्ग आगामी वैशाखबाट सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। रसुवागढी गल्छी सडकको स्तरोन्नति तीव्र गतिमा भइरहेको छ। चालु आर्थिक वर्षमा 25वटा पुल निर्माण सम्पन्न भएका छन्। हाल देशभर 1253 पुल निर्माणाधीन अवस्थामा छन्। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि मेरो भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 41 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण गर्ने आयोजना मेरो भारत भ्रमणको समयमा जुन हामीले सुरु गरेका थियौँ, त्यो आयोजना तोकिएको समयभन्दा अघि नै सम्पन्न गर्ने गरी तीव्रताका साथ काम सम्पन्न भएको छ र त्यसमा नेपालतर्फको खण्ड 28 किलोमिटर, नेपालतर्फको खण्ड 22.8 किलोमिटर पाइपलाइन बिछ्याउने काम सकिसकेको छ। नेपालीको रेल सपनालाई पूरा गर्न बितेका केही वर्षदेखि मैले आफ्नो पहल र प्रयत्नलाई शिथिल हुन दिएको छैन। हाम्रो मुलुकको विकासको लागि रेलवे र वाटरवे गेम चेन्जर हुने तथ्यलाई अफवाहको तुवालो भित्र पुरिदिने प्रयासलाई मैले अभिरुचिका साथ निहालिरहेको छु। मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ। धैर्य गरौँ, मेरो सुझाव छ। रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। केरुङ काठमाडौँ रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भएको छ र यसको विस्तृत परियोजना प्रतिवेदन तयारीका लागि सम्झौता हुँदैछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। भारतीय सहयोगमा रक्सौल काठमाडौँ रेलमार्ग विस्तृत परियोजना तयार गर्न समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। कुर्थादेखि जयनगरसम्म निर्माण गरिएको रेलवे लाइनमा नेपालको आफ्नै रेल सञ्चालन गर्न दुईवटा रेल खरिद कार्य अगाडि बढाइएको छ। नेपाल पानी जहाज कार्यालय स्थापना र पानी जहाज रजिस्ट्रार नियुक्त गर्ने प्रक्रिया सुरु गरिएको छ। नेपालमा जलमार्ग सञ्चालनका लागि सम्भाव्यता अध्ययन भइरहेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्ग छिट्टै शिलान्यास हुँदैछ। राजधानी र देशका विभिन्न भागमा अन्य 5वटा सुरुङ मार्ग निर्माणको विस्तृत परियोजना प्रतिवेदन तयार भइरहेको छ। अब नेपालका बाटाहरू, राजमार्गहरू पहाडका टुप्पा टुप्पा घुमिरहनु पर्ने भन्दा सोझै सुरुङ खनेर जाने युगमा प्रवेश गरेको छ। यो पनि नयाँ युगकै थाल्ने हो, अनौठो नमानौँ। सूचना प्रविधिमा पहुँचका लागि 1371वटा वडा, 1460 विद्यालय र 1063 स्वास्थ्य केन्द्रमा इन्टरनेट सेवा जडान गरी 2 वर्षका लागि निशुल्क इन्टरनेट सेवा उपलब्ध गराइएको छ। आगामी 2076 वैशाख 1 गतेसम्म सम्पन्न गरी नेपालको आफ्नै उपग्रह नानो सेटेलाइट स्थापना गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। यसबाट अनुसन्धानका विद्यार्थीहरूका लागि अध्ययनमा सहयोग पुग्नेछ। यसपछि हामी नेपालको आवश्यक स्तरको ठूलो भू उपग्रह 2 वर्षभित्र जसो जडान गर्ने योजनामा पनि छौँ, त्यसको तयारी पनि भइरहेको छ। त्यो पनि म बताउन चाहन्छु। भूकम्प पछिको पुनर्निर्माणतर्फ मेरो नेतृत्वमा सरकार बन्नु अघि 97,813 मात्र निजी घर निर्माण भएका थिए। 97,813 निर्माण भएका थिए। सरकार बने यताका 10 महिनामा 3,38,147 घर निर्माण भइसकेका छ। यो सरकार बन्नु अघि 4,515 विद्यालय निर्माणाधीन थिए। त्यस यता 6,678 विद्यालय भवन निर्माण सम्पन्न भएका छन्। 390वटा पुरातात्विक सम्पदा निर्माण भएकामा त्यस यता 510 पुरातात्विक सम्पदा निर्माण सम्पन्न भएका छन्। भएको कामलाई पनि नभएको देखाउन केही साथीहरू रहर गर्नुहुन्छ। तीमध्ये एउटा खोचे थपाई हो, खोइ तुइन विस्थापन भएको। मैले अघिल्लो कार्यकालमा तुइनलाई झोलुङ्गे पुलबाट विस्थापन गर्ने घोषणा गरेको थिएँ। यस अन्तर्गत पहिचान भएका 187 तुइनमध्ये हालसम्म 113वटा तुइन विस्थापन भई झोलुङ्गे पुल सञ्चालनमा आएका छन्। यो दुर्गम ठाउँहरू जहाँ तुइनबाट तर्नु र जोखिम लिनु पर्थ्यो, मान्छे मर्नु पर्थ्यो, औँला चुडाउनु पर्थ्यो, कहिले घाइते हुनु पर्थ्यो, यत्रो ठुलो प्रगति यो खुसीको कुरो होइन र? 17वटा तुइन विस्थापन गरी झोलुङ्गे पुल निर्माणको कार्य यसै आर्थिक वर्षभित्र थप सम्पन्न हुनेछ। परराष्ट्र मामिलामा चीनसँग सन् 2016मा सम्पन्न पारवहन तथा यातायात सन्धिलाई कार्यान्वयन गर्ने प्रोटोकल सम्झौतामा ऐतिहासिक सहमति भएको छ। यसबाट चीनका 4वटा सामुद्रिक बन्दरगाह, 2वटा सुखा बन्दरगाह र चीनको भूमि भएर तेस्रो मुलुकसँग व्यापार गर्न पारवहन मार्ग उपलब्ध हुने भएको छ। परिणामस्वरूप नेपाललाई अतिरिक्त पारवहन सुविधा सुनिश्चित भएको छ। भारत र चीनमा भएको मेरो औपचारिक भ्रमण र त्यसको उपलब्धिबारे मैले यस सम्मानित सदनलाई पहिले नै जानकारी गराइसकेको छु। यसबीच मैले संयुक्त राष्ट्रसङ्घको 73औं महासभालाई सम्बोधन गरेको छु। त्यसमा नेपालको स्थिति, नेपालको अवस्था, नेपालका उपलब्धिहरूको बारेमा चर्चा गरेको छु। न्युयोर्कमा साइडलाइन मिटिङ्सको रूपमा स्विजरल्यान्डका राष्ट्रपति, क्यानाडा, बेलायत र कम्बोडियाका प्रधानमन्त्रीसँग द्विपक्षीय भेटवार्ता गरेको छु। कोस्टारिकाको औपचारिक भ्रमण गरेको छु र त्यहाँका राष्ट्रपति, उपराष्ट्रपतिज्यूहरूसँग कुराकानी भएको छ र संयुक्त राष्ट्रसङ्घको युनिभर्सिटी फर पिसले मलाई मानार्थ विद्यावारिधिबाट सम्मान गरेको छ। यो हामीले शान्ति स्थापनामा खेलेको भूमिकाको मान्यता हो। मैले त्यस रूपमा लिएको छु र मैले त्यस रूपमा यसलाई स्वीकारेको हुँ। यो सम्मान मेरो व्यक्तिगत सम्मान नभई म मार्फत नेपाली जनताले शान्ति स्थापनामा पुर्याएको योगदान र सामाजिक रूपान्तरणमा खेलेको भूमिकाको सम्मान हो भन्ने मैले लिएको छु। यसबीच कम्बोडियाका प्रधानमन्त्री र म्यानमारका स्टेट काउन्सिलरबाट नेपालको औपचारिक भ्रमण भएको छ। दुवै देशसँग नेपालको सिधा हवाई सेवा सञ्चालन गर्ने महत्त्वपूर्ण सहमति समेत भएको छ। यही माघ महिनाको पहिलो साता म दाभोसमा हुने विश्व आर्थिक मञ्चमा सहभागी हुँदैछु। पहिलो पटक नेपालका प्रधानमन्त्रीलाई यस मञ्चमा औपचारिक निमन्त्रणा गरिनुलाई मैले हाम्रो लोकतन्त्र, स्थायित्व र विकासतर्फको यात्रामा अन्तर्राष्ट्रिय मान्यताको रूपमा लिएको छु। हाम्रा परराष्ट्र मन्त्रीबाट जापान, केही युरोपेली मुलुकहरू र संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमण तथा आफ्ना समकक्षीसँग द्विपक्षीय वार्ता भएको छ। यी औपचारिक भ्रमण र द्विपक्षीय वार्ताले नेपालको कूटनीति, छिमेक सम्बन्ध र परराष्ट्र नीतिलाई थप मजबुत बनाएको छ। सम्माननीय राष्ट्रपतिज्यूबाट भएको कतारको औपचारिक भ्रमण सकारात्मक र उपलब्धिपूर्ण रहेको छ। पोल्यान्डमा भएको संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन विश्व सम्मेलनमा सहभागी भई सम्माननीय राष्ट्रपतिज्यूले हाम्रो दृष्टिकोण बडो स्पष्टताका साथ राख्नुभएको छ, जसमार्फत हाम्रा वातावरण र जलवायु परिवर्तन सम्बन्धीका सही दृष्टिकोणहरूको जानकारी विश्वले पाएको छ र त्यसमा विश्वको ध्यानाकर्षण राम्ररी भएको छ। शिक्षामा मुलुकमा आवश्यक पर्ने जनशक्तिको व्यवस्थापन गर्न राष्ट्रिय जनशक्ति प्रक्षेपण कार्यदलले काम गरिरहेको छ। उच्च स्तरीय शिक्षा आयोगले आफ्नो कामलाई अन्तिम चरणमा पुर्याएको छ। यद्यपि यस सन्दर्भमा चिकित्सा शिक्षामा निजी क्षेत्रको सहभागिता हुनै नहुने र विद्यालय शिक्षामा निजी क्षेत्र नभई नहुने जस्ता अनौठा विरोधाभास प्रकट भएका पाएको छु मैले। अस्थायी शिक्षकको परीक्षा सञ्चालन गरी अन्तर्वार्ता, 211वटा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा सुरुवात, सङ्घीय शिक्षा ऐन, मदन भण्डारी विश्वविद्यालय र विदुषी योगमाया आयुर्वेद विश्वविद्यालयको विधेयक तर्जुमा आदि कामहरू गरिएका छन्। यस सम्मानित सदनमा यसअघि नै विद्यार्थी भर्ना अभियान र त्यसमा प्राप्त सफलताको बारेमा मैले चर्चा गरेको छु। आगामी वर्ष मुलुकलाई पूर्णतः साक्षर मुलुकमा रूपान्तरण गर्ने गरी साक्षरता अभियान सञ्चालन गर्न निर्णय गरेर काम प्रारम्भ गरिएको छ। आम जनताले प्रयोग गर्ने जग्गा प्रशासनसँग सम्बन्धित लिखतहरूलाई सरलीकरण गर्ने सिलसिलामा 131 मध्ये 47वटा मालपोत कार्यालयमा अनलाइन सेवा सहित सरलीकृत फारमहरू प्रयोगमा ल्याइएको छ। देशभरिका 753 स्थानीय तहको कार्यक्षेत्रभित्र पर्ने वनहरूको नक्साङ्कन सम्बन्धी कार्य सम्पन्न गरिएको छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.